हेर्नु त, हेर्नु त, हेर्नु त, मेरो भात खाने चामल। ए ए ए किरा, तिमीहरू किन यस्तो?
हेर्नु त, यहाँ लाल लाएर मेरो चामलको किरा यस्तो। हेलो एन्ड दर्शक नमस्ते जोरले अनि गुड आफ्टरनुन सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि ठिकै छु है, ठिकै छु। तर अलिअलि रुगा चाहिँ लागिरहेछ, मौसम बिग्रिएर दिमाग खराब, पानी परेको परेछ। यहाँ हाम्रो एरियातिर सुहाना के गरिरहेछ यसले, किन जुन त काम नलाउनु भएको यो काग छ मलाई छोप्छ यसले काग स्याट्ट यस्तो छ केराबारी केराबारी केराबारी। मेरो यहाँ करेसोबारी राम्रो भइरहेको छ। आमाले आज ठुलो एकादशी पूजा गरेर राखिदिनु भयो, त्यसलाई खै के हालिदिनु भयो। कुन छ कता जुरीले के के हो, टाढा टाढा हेर। ओइ केहरू भिडियो हुँदा पनि गीत बज्छ र त्यहाँ गयो पानी देख्नु भयो, भिडियो पनि देख्नु भयो। केरा उडो केराको पात मुनि शीतल छाया के भन्छ, सरी के भइरहेको हेर वर्ष बिग्रियो क्या र नराम्रो आउँदो रहेछ नि फेरि उसमा त। पानी आएको आयो आएको आयो गरेर के भयो, गीत फेरि आफै बजिरहेछ। मौसम यस्तो छ, यता हेर यस्तो ढमक्क परेको है, ठुलो पानी आयो नि त्यहाँबाट भिडियो बनाइरहेको छ, ढमक्क छ। अनि यस्तै छ, राम्रो फुल फुलेको छ, सब हस्पिटल आएको छ, केही छैन, सुनसान छ। यस्तो मौसम यस्तो टपक्क छ होइन। यता बसेर खोल्नु पऱ्यो, धोएर सुकाएको। अनि के छ त तपाईँहरूकोतिर मेसो है, पानी परिराखेकै छ, अनि तपाईँहरू पनि ठिकै होला क्या नि त। मलाई त हल्का हल्का रुगा लगाइराखेँ, पानी मौसमै चेन्ज भएर। अनि त्यहाँ फेरि चामलमा किरा लागेछ कि वाक्क लाग्ने। अनि भिडियो पनि बाटोतिर बनाउनै पाएन, रुमको रुमतिरकै भ्लग भइरहेछ। त्यही पनि हेरेर माया गरिदिनु भएको छ, थोरै धेरै नभए पनि अलिकति थोरै भए पनि खुसी लाग्छ। तपाईँहरूको पनि म सकेसम्म भ्याएसम्म हेरिरहेको छु, किनभने मैले भ्लग बनाउने यही भिडियो ए सरी यही मोबाइलबाट हो, अनि तपाईँहरूको भिडियो हेर्ने पनि यही मोबाइलबाटै हो। त्यही भएर मैले एकदम त्यो खाना बनाउने बेलामा, तरकारी पकाउने बेलामा चाहिँ प्ले अन गरेर राखेर भयो भने हेर्छु। कसैको फुलै वाच गरेको हुन्छु, कसैको आधा भए पनि गरिदिएको हुन्छ मैले है। सो त्यसको लागि म क्षमा चाहन्छु, कसैको पुरा हेर्न नसकेको हुनसक्छ।
है। म हेर्न चाहिँ हेरिरहेकै हुन्छु, कमेन्ट गरिरहेको हुन्छु, त्यही हो। ए यता फेरि यस्तो भएछ। अनि हिजोबाट भोइस अफ नेपाल सिजन 7 सुरु भएको छ। अनि त्यही भिडियो हेरेर सुतेको राति। ए झ्याउ लाउने तिमी ल्याङ नगर न, के र भिडियो बनाउँदा बेला गीत बज्यो अनि ल फेरि बज्यो। अनि त्यही हो, तपाईँहरूकोतिर मौसम अब सुरक्षित भएर हिँड्नु होला है। पानी आज सबभन्दा ठुलो एकादशी हो, कहीँ कतै जान पाइएन, कतै जान पाइएन भने गइएन। गयो त देवघाट गयो भने म देवघाट अहिलेसम्म गएकै छैन, अनि पानीमा गएन। अनुहार पऱ्यो के के के। ल त्यही नै हो साथीभाइहरू। अनि तल मेरो फेरि चामलमा किरा धेरै आयो क्या, म त्यही चामल किरा सिराउ गरेको देखाउँछु है। अघि अलिअलि बनाएको थिएँ, एकछिनपछि भेट्नुपर्ने हुन्छ। सुरक्षित रहनु होला है, यात्रा गर्दाखेरि सावधानी अपनाएर हिँड्नु होला। अब हुन्छ नि, एउटाको कारणले गर्दाखेरि अर्कोलाई असर नपरोस्, त्यही हो। कहिलेकाहीँ गल्ती हुन्छ, त्यही हो होइन। ल तल भेटौँ।
मेरो तरकारी पाक्यो, मसरुम चिया, मसरुम च्याउ र आलु। यहाँ त साथीभाइहरू कति धेरै किरा लाग्छ। ए यति छ, अघि फालिसक्यो।
किराहरू कोही बाहिर आइसकेको छ हेर्नु त, यहाँ लाल लाएर मेरो चामलको किरा यस्तो। के भयो यस्तो है, उहाँ भागिसकेको छ। ए सब भागिसकेको छ। म एकछिनपछि देखाउँछु है, एकछिनपछि देखाउँछु है।
साथीभाइ हेर्नु नि किरा, ए मेरो चामल पुरै किरा लागेको छ हेर्नु त, यस्तो दिमाग खराब औडा, भात खाने चामलमा यस्तो किरा, ए औडा। होइन यो देखाउँछु म अझै कोही हालिसकेँ के यस्तो हेर्नु त, देख्नुभयो यस्तरी हिँड्यो मेरो चामल। यहाँ पनि त्यस्तै हो, देख्नुभयो अन्त कति धेरै हो। ए मेरो भात खाने चामल फालौँ भने यत्रो छ चामल, म त यसो मात्रै फाल्दिनँ, सानो सानो देखेर डर लाउनु। हेर्नु त एउटा मेरो भात खाने चामल। इस ए हेर्नु त, हेर्नु त, हेर्नु त, ए।
गुड मर्निङ साथीभाइहरू, गुड मर्निङ। आज हिजो नि बनाइरहेको छ थोरै त्यही कोठाभित्र। अनि आज चाहिँ अलिक घरे लाइट बालेँ क्या मैले। मौसम सबको कपडै कपडा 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 तोरीभरि मेरो नि हाले, तारहरू पनि त्यस्तै छ। अब तारहरू पनि सुकाउँदैछ। अनि कताबाट हौ घाम लाग्छ कि भन्ने आशा छ आज। ए अलिक उज्यालो देखिएछ नि त आज होइन र। अनि भर्खर ड्युटी सकाएर आएको, अलिअलि घाम लाग्ला लाग्ला जस्तो गरेँ। यहाँ छतमा चाहिँ डाङ्ग्रे कराइरह यताबाट निस्किँदै आज लाग्छ स्योर हो। ल अब त्यस्तो केही स्पेसल छैन, हिजो ठुलो एकादशी अनि कता रमाइलो, कतै धेरै ठाउँमा रमाइलो हुन्थ्यो। हाम्रो पहाडतिर भए त डिमार्टमा तोरण तार्ने, बिरागौडातिर तोरण तार्ने रमाइलो हुन्थ्यो। यतातिर त खै के थियो के थिएन। अब सहर बजार बसेपछि केही को मऱ्यो को बाँच्यो को के गरे को के गरे केही थाहा हुँदैन। त्यही हो, सबै आफ्नो आफ्नो काममा जस्तै बिजी नै हुन्छौँ। अनि त्यही न्युजको मार्फत नै हो देखिने, थाहा पाउने। सो बिहान घाम लागिरह, बिहानको 8 8:45 बज्छ। सट्ट एक लट यस्तो देखाइदिन्छु। बादल त बोकिरहेको छ है फेरि, यस्तो बादलहरू त बोकिरहेको, यताबाट अलिअलि खुल्दै खुल्दै आइरहेको छ। बेलुका कतिखेरसम्म त पर्दै थियो पानी। अनि भोइस अफ नेपाल हेरेर सुतेको, 11:30 भएको थियो क्या, कतिखेर निदाएछ निदाएछ थाहै पाएन। ए जतिखेर सुते पनि बिहान त म 5:10 5:15 बजी उठ्नै पर्ने हुन्छ। सो त्यही नै हो। अनि के कस्तो छ तपाईँहरूकोतिर माहौल है, अब पानी बस्यो होला सबैकोतिर नै सायद। अनि त्यही हो, अब कपडा पनि त्यही लगाइरहेको छु, हिजो जुन लगाएको त्यही लगाएको छ। अनि बल्ल आज चेन्ज गर्नु पर्ला। अब त्यही हो, कालो कालो देखिरहेको छ कि अझै कालो कालो छ नि त माथि माथि त, कालो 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 छ साथीभाइहरू। अनि चामलमा किरा लागेको रहेछ, अब घाम नलागेको भएर किरा उ गर्न पाएको थिएन, खै के कारण लाग्यो कसरी लाग्यो केही थाहा भएन, लास्टै बाक्लो किरा लाग्छ। तपाईँहरूलाई पनि मैले भिडियोमा देखाउने छु अब के कस्तो हुन्छ है। आज असोज, ए सरी असोज भन्नु खालि बाङ्गे बाङ्गे बोल्छ, कार्तिकको 16 गते आज आइतबार है, नोभेम्बर 2 तारिक भएछ, इङ्ग्लिस तारिक 26 लाउनु लाग्यो। अब बिस्तारै 2 महिना जति छ, कार्तिक मङ्सिर पुसको 16-17 गतितिर, 16 गति लाग्छ समथिङ 2026 को हुन्छ। पोखरातिर भयो। अनि अब म पोखरा हुँदाखेरि चाहिँ पोखरातिर रमाइलो भएको हुन्थ्यो। अनि एकचोटि त मर्ने गर्थेँ रातिमा, अनि त्यसपछि चाहिँ गइनँ। अनि त्यही हो, त्यसपछि अब उही त हो नि, अब जिन्दगी जता जता मोडियो उतै उतै दौडियो, के भन्छ नि मान्छे जिन्दगीले कता कता मोड्छ, मान्छे उतै उतै दौडिन पऱ्यो नि त, त्यही त हो नि। अनि त्यही हो, अरू त्यस्तो कुरा खासै स्पेसल केही पनि छैन। अनि बाटोतिरको भिडियो चाहिँ भोलि पर्सितिरबाट ल्याउँला है, पानी परेन भने, किनभने पानी परेको भएर अब बाटोमा भिडियो बनाउन मिल्दैन, कसरी बनाउनु त अनि। ल त्यही नै हो साथीभाइहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि ठोकिदिनु होला है त। स्पेसल केही छैन, यहाँ आएर बसेको कौवा घरको छतमा, त्यही नै हो। यति भन्दै शुभ दिन शुभ रहोस्। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ हामी। अब पानी परेन भने चाहिँ रोडतिरको भ्लग म तपाईँहरूलाई देखाउने छु है त।